नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ फेरि पनि सिक्किमे जनसमुदायको अगाडि केही महत्त्वपूर्ण विषयहरूमा, केही जटिल विषयहरूमा पार्टीको अडानहरू, पार्टीको स्पष्ट कुराहरू लिएर उपस्थित भएको छु। र सर्वप्रथम सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमको सम्पूर्ण सिक्किमे जनसमुदायलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै म आफ्नो यो आजको भिडियोमा राख्नुपर्ने विषयवस्तु हजुरहरू समक्ष अगाडि ल्याउन चाहन्छु। विशेष हिजो यानि कि 29 जुन 2026 को दिन सिक्किम सरकारको होम डिपार्टमेन्टले एउटा अधिसूचना, एउटा नोटिफिकेसन जारी गरेको छ, जुन नोटिफिकेसनमा सिक्किम सरकारले with the approval of the government Shri Pradeep Kumar IFS, Additional Chief Secretary cum Principal Chief Conservator of Forest, Forest and Environment Department, Government of Sikkim is hereby entrusted with the additional charge of Chairman, State Pollution Control Board, Sikkim भनेर यो एउटा अधिसूचना सिक्किम सरकारले निकालेको छ। र यसमा विशेष सिक्किमको जनताले बुझ्नुपर्ने कुरा, सिक्किमको बुद्धिजीवी वर्गले, सिक्किमको युवाहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जुन स्टेट पल्युसन कन्ट्रोल बोर्ड छ यो एउटा स्ट्याचुटरी बडी हो। यो स्ट्याचुटरी बडी भारतको हरेक राज्यमा कन्स्टिट्युट गरिएको छ। कारण स्टेट पल्युसन कन्ट्रोल बोर्डले एयर पल्युसन अनि वाटर पल्युसनलाई नियन्त्रण गर्नुको लागि काम गर्नुपर्छ। एउटा वाचडगको रूपमा राज्य सरकारलाई सल्लाह सुझाव अनि जहाँ जहाँ पनि यो पल्युसनहरू बेसी हुन्छ त्यो पल्युसनलाई रोकथाम गर्ने काम चाहिँ स्टेट पल्युसन कन्ट्रोल बोर्डको हो। अनि यो जुन अधिसूचना मैले तपाईहरुको समक्ष पढेर सुनाएँ, यसमा किन आज सिक्किमको जनतालाई, सिटिजन एक्सन पार्टीलाई, सिक्किमको बुद्धिजीवीहरूलाई आपत्ति किन छ भन्ने विषयमा म केही कुराहरू राख्न चाहन्छु। यो अधिसूचनामा वर्तमान फरेस्ट विभागको एडिसनल चिफ सेक्रेटरी, अतिरिक्त मुख्य सचिव, साथसाथै Principal Chief Conservator of Forest जो अहिले सर्भिङ ब्युरोक्रेट हो, उहाँलाई चाहिँ स्टेट पल्युसन कन्ट्रोल बोर्ड जस्तो संवेदनशील बोर्डको चेयरम्यान नियुक्त गरेको छ। अनि आज स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यानको नियुक्तिको लागि कानुन कस्तो छ भन्दाखेरि यो मेरो हातमा एनजीटीले अनि सुप्रिम कोर्टले दिएको गाइडलाइन्सहरू म हजुरहरू समक्ष पढेर सुनाउन चाहन्छु। र एनजीटी जो नेसनल ग्रिन ट्राइब्युनल हो, जो एपेक्स बडी हो पल्युसन्सको लागि, पल्युसन कन्ट्रोलको लागि, र एनजीटी र सुप्रिम कोर्टले क्लियरली भनेको छ कि यदि स्टेट पल्युसन कन्ट्रोल बोर्डमा कुनै पनि तपाईँको पोस्टको लागि चयन हुन्छ, कुनै पनि सेलेक्सन हुन्छ भनेदेखि त्यसमा एडभर्टिजमेन्ट गर्नुपर्छ, ओपन एडभर्टाइजिङ गर्नुपर्छ अनि खुल्ला रूपमा न्युज पेपरमा हुन्छ कि कसरी हुन्छ, सरकारले एडभर्टिजमेन्ट गराएर योग्य व्यक्तिहरू जो चाहिँ तपाईँको जसको क्राइटेरिया फुलफिल हुन्छ उहाँहरूलाई चाहिँ छानेर यसरी स्टेट कन्ट्रोल पल्युसन बोर्डको चेयरम्यान बनाइन्छ। अनि लिगल फ्रेमवर्कमा के के रिक्वायरमेन्ट छ भन्दाखेरि क्लियरली यहाँनिर लेखेको छ कि स्ट्याचुटरी सेलेक्सन कमिटिज हुनुपर्छ। स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यानको नियुक्तिको लागि एउटा सेलेक्सन कमिटी छान्नुपर्छ सरकारले, एउटा सेलेक्सन कमिटी बनिनुपर्छ जसमा चाहिँ चिफ सेक्रेटरीको चेयरम्यानसिपमा त्यो कमिटी बनिन्छ र त्यसमा विभिन्न औदाको व्यक्तिहरूलाई, व्यक्ति विशेषहरूलाई, जानकार व्यक्तिहरूलाई चाहिँ त्यो कमिटीमा हालिन्छ। अनि मात्र त्यो कमिटी बनिनु पर्यो पहिला, त्यहाँबाट एडभर्टिजमेन्ट हुनु पर्यो र एडभर्टिजमेन्ट भएर क्राइटेरिया फुलफिल गर्ने व्यक्तिहरूलाई मात्रै त्यो पोस्टमा सरकारले नियुक्त गर्नु पाउँछ भनेर आज सुप्रिम कोर्ट अनि एनजीटीको गाइडलाइन चाहिँ भन्छ। र एलिजिबिलिटी क्राइटेरिया के के छ भन्दाखेरि candidate must possess a master's degree in science or an environmental engineering discipline and generally require at least 15 to 20 years of practical experience in environmental protection, pollution control or related regulatory administration. अनि यहाँ सुप्रिम कोर्टले क्लियरली भनेको छ कि political figures, completely unqualified individuals or ex officio bureaucrat cannot be appointed. Forest विभागको एडिसनल चिफ सेक्रेटरीलाई आज स्टेट पल्युसन कन्ट्रोल बोर्डमा चेयरम्यानको रूपमा नियुक्ति गर्नु चाहिँ सुप्रिम कोर्ट र एनजीटीको जुन कानुनहरू छ त्यसको उल्लङ्घन हो। र 2017मा मात्रै नेसनल ग्रिन ट्राइब्युनलले, एनजीटीले 11वटा राज्यको चेयरम्यानहरूलाई क्राइटेरिया फुलफिल नगरेको कारणले गर्दा हटाइएको छ। र म सिक्किमको जनतालाई फेरि पनि भन्न चाहन्छु, योभन्दा अगाडि स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरपर्सन चेयरम्यानको रूपमा डाक्टर थोमस च्यान्डी जो एउटा रिटायर्ड ब्युरोक्रेट हुनुहुन्थ्यो उहाँलाई नियुक्त गरेको थियो। तर उहाँको पनि नियुक्तिमा गडबडी भएको कारणले गर्दाखेरि हाइकोर्ट अफ सिक्किमले 2022मा 2023मा उहाँको नियुक्तिलाई खारिज गरेको छ। अनि आज स्टेट पल्युसन कन्ट्रोल बोर्डले चाहिँ राज्य सरकारलाई निगरानी गर्नुपर्छ। राज्य सरकारले जहाँ जहाँ पनि यदि पल्युसनको नर्म्सहरू फुलफिल गरेको छैन भने त्यहाँनिर एउटा वाचडगको रूपमा चाहिँ स्टेट पल्युसन कन्ट्रोल बोर्डले काम गर्नुपर्छ। अनि सुप्रिम कोर्टले पनि क्लियरली भनेको छ कि स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरपर्सन चाहिँ कुनै पनि ब्युरोक्रेटिक रबर स्ट्याम्प हुनु हुँदैन। सरकारको इसारामा नाच्ने मान्छे चाहिँ यो स्टेट पल्युसन कन्ट्रोल बोर्डमा छनौट हुनु हुँदैन भनेर सुप्रिम कोर्टले भनेको छ भने आज फरेस्ट डिपार्टमेन्टको अतिरिक्त मुख्य सचिवलाई, एडिसनल चिफ सेक्रेटरीलाई चाहिँ यो सरकारले बिना कोही एडभर्टिजमेन्ट, बिना कोही क्राइटेरिया फुलफिल गरेर आज यसरी तपाईँको आर्बिट्रेरीली अपोइन्टमेन्ट गर्नु यो सरासर इलिगल हो। अनि विशेष हामी सिक्किमको जनतालाई भन्न चाहन्छौँ कि यो वर्तमान जो फरेस्टको एडिसनल चिफ सेक्रेटरी छ उहाँकै निगरानीमा आज सिक्किममा विभिन्न ठाउँहरूमा चाँप जस्तो, टिक, साल अनि धुप्पी जस्तो तपाईँको रुखहरू ढालिँदैछ। पुरा तपाईँको मास स्केलमा आज डिफरेस्टेसन हुँदैछ। ठुलो स्केलमा आज त्यसरी अवैध तरिकामा उहाँ फरेस्ट विभागको टाउके हुँदाखेरि जो व्यक्ति चाहिँ डिपार्टमेन्टको टाउके हुँदा आज स्टेटमा यसरी वन जङ्गलहरू मासिँदैछ, उहाँलाई आज स्टेट पल्युसन कन्ट्रोल बोर्ड जस्तो एउटा स्ट्याचुटरी बडीको चेयरपर्सन गरेर एसकेएमले चेयरपर्सन अपोइन्ट गरेर एसकेएम सरकारले प्रुभ गरेको छ कि एसकेएम सरकारलाई अब जुन स्टेटमा पल्युसनहरू विभिन्न रूपमा पल्युसनहरू बढिरहेको छ। आज केही दिन अगाडि मात्र पश्चिम सिक्किममा चन्द्रहाङ सुब्बामाथि जुन प्राणघातक हमला भयो त्यसको पछाडि पनि यही काहीँ न काहीँ फरेस्ट डिपार्टमेन्टको पनि लापरवाही छ भनेर हामी भन्न चाहन्छौँ। किन भन्दाखेरि आज वेस्ट सिक्किममा जुन ठाउँमा त्यो घटना भयो त्यो ठाउँमा एउटा इलिगल रूपमा अवैध रूपमा चलेको क्रसर प्लान्टलाई बन्द गराउँदा आज चन्द्रहाङ सुब्बा जस्तो युवाहरूमाथि आक्रमण हुँदैछ। यदि फरेस्ट डिपार्टमेन्टले कानुन अनुसार चाहिँ इलिगल रूपमा त्यसरी क्रसर प्लान्टहरू चलाउने पर्मिसन नदिएको भए आज त्यस्तो घटनाहरू पनि हुने थिएन। र आज जो व्यक्ति अहिले फरेस्टको एडिसनल चिफ सेक्रेटरी छ उसको देखरेखमा, उसको निगरानीमा, उसको विभाग हुँदाहुँदै पनि आज यसरी हजारौँको सङ्ख्यामा सिक्किममा रुखहरू फाँडिँदैछ। आज सिक्किममा अवैध रूपमा क्रसर प्लान्टहरू चल्दैछ। आज सिक्किममा जति पनि ठुल्ठुलो कम्पनीहरू छ त्यो कम्पनीहरूले अवैध रूपमा कुनै पनि ट्रिटमेन्ट नगरिकन, कुनै पनि पल्युटेन्टलाई ट्रिटमेन्ट नगरिकन खोलामा बगाउने जुन काम गर्दैछ त्यस्तो व्यक्तिलाई आज स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरपर्सन एसकेएम सरकारले नियुक्ति गर्नु भनेको यो कानुनको पनि उल्लङ्घन हो। र साथसाथै आज पर्यावरणको विषयमा जब जब सिटिजन एक्सन पार्टीले आवाज उठाउँदैछ त्यतिखेर आज स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरपर्सन यदि कुनै विज्ञ व्यक्ति, कुनै इन्डिपेन्डेन्ट व्यक्ति हुनु हो भनेदेखि सरकारलाई साह्रो पार्ने थियो र सरकारलाई साह्रो पार्छ भनेर नै आज एउटा सर्भिङ फरेस्ट अफिसरलाई, एउटा सर्भिङ आइएफएसलाई चाहिँ यसरी एउटा स्ट्याचुटरी बोर्डको चेयरपर्सन नियुक्ति गरेको छ। र यसमा क्लियरली भनेको छ कि यदि स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यानको नियुक्ति हुन्छ भने त्यो फिक्स 3 वर्षको टर्मको लागि हुनुपर्छ। 3 वर्ष टर्म पुरा उसले पुरा गर्नुपर्छ। तर आज एउटा यो जो मान्छे अहिले पनि सर्भिसमा स्टिल इन सर्भिस जो व्यक्ति छ उहाँलाई यसरी अपोइन्ट गरेर एसकेएम सरकारले आज कानुनको धजिया उडाएको छ। र आज सिक्किममा जुन यो पल्युसनहरू बढ्दैछ, वाटर पल्युसन, एयर पल्युसन, विभिन्न खोलाहरूमा जुन यो खनिजको कामहरू चल्दैछ, इलिगल माइनिङहरूको काम चल्दैछ र त्यसलाई रोकथाम नगरेर आज पल्युसन कन्ट्रोल बोर्डको चेयरपर्सन चाहिँ आफूले ह्यान्डपिक गरेको क्यान्डिडेटलाई जुन किसिमले वर्तमान एसकेएम सरकारले राखेको छ यो अवैध हो, यो इलिगल हो र यसले सिक्किमको भविष्यलाई एकदमै तपाईँको अन्धकारतिर लाँदैछ। र अर्को कुरा, सिक्किममा धेरैजना इन्भाइरोमेन्टल स्टडिज गर्ने व्यक्तिहरू, पर्यावरणको जुन विषय छ त्यसमा विज्ञ व्यक्तिहरू पनि सिक्किममा धेरैजना हुनुहुन्छ, धेरैजनाले तपाईँको रिसर्च गरेको व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूलाई यस्तो पोस्टमा नियुक्ति नगरेर आज सरकारकै गोजीको मान्छे जुन हिसाबमा एसकेएमले अपोइन्ट गरेको छ यसले सिक्किमको योग्य उम्मेदवारहरू छ, योग्य साइन्टिस्टहरू, योग्य डक्टरेट डिग्री भएको जो व्यक्तिहरू छ उहाँहरूलाई पनि अन्याय हुँदैछ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टी यो जुन नियुक्ति भएको छ, प्रदीप कुमार आइएफएसको नियुक्ति जुन स्टेट पल्युसन कन्ट्रोल बोर्डमा भएको छ, यसको जोरदार रूपमा कडाभन्दा कडा शब्दमा यसको भर्त्सना गर्छौँ, यसको विरोध गर्छौँ अनि यसलाई आवश्यक परेमा हामी कानुनी रूपमा पनि यसलाई हामी चुनौती गर्छौँ र यो नियुक्ति सरासर अवैध हो भनेर सिटिजन एक्सन पार्टी ठहर गर्दछ।